नमस्ते, आजको यस सेसनमा म तपाईहरुलाई एआईबाट भिडियो कसरी जेनेरेट गर्ने सम्पूर्ण कम्प्लिट ट्युटोरियल लिएर आएका छु। पक्कै पनि साथीहरू, हामीले अहिले एआई मास्टरीको क्लास सुरु गरिराखेका छौँ बाई जेटेक एजुकेसनबाट र यहाँ तपाईहरुलाई एआई सम्बन्धी सम्पूर्ण कुराहरू सिक्न सक्नुहुनेछ। अहिलेको समयमा एआई एकदमै महत्त्वपूर्ण छ र एआईले अर्को मारिराखेको अवस्था छ। त्यस कारणले गर्दा सबैलाई सहज होस् भनेर हामीले पेड क्लासको रेकर्ड भिडियोहरू यहाँहरूलाई चाहिँ हामीले सिकाउनको निम्ति राख्दैछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने स्किप नगरिकन हेर्नुहोला र स्किप गर्नु भने बिचमा केही महत्त्वपूर्ण पार्टहरू गुम्यो भने तपाईँले भने जस्तो भिडियो जेनेरेट गर्न सक्नुहुँदैन। यस कारणले गर्दाखेरि तपाईँले महत्त्वपूर्ण भिडियो छ र अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले आफ्नो एआईको करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। ल साथीहरू, अब हामी एआईबाट भिडियो कसरी जेनेरेट गर्ने स्टेप बाई स्टेप कुराहरू चाहिँ सिक्नेछौँ।
ल, हामीले त्यो त मास्टर प्रोम्प्ट यसरी प्रोम्प्ट किप कपी गरौँ, यसलाई चाहिँ तपाईँको रन गरौँ है त। रन गरिसकेपछि अब तपाईँको हाम्रो यहाँ लेखिदिँदैछ। अब म के चाहन्छु भन्दाखेरि यसलाई एउटा भिडियो बनाउन चाहन्छु कि होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि जस्तै यहाँ गएर ल पोलिटिकल अवेरनेसमा मैले भिडियो बनाउन चाहेँ स्टोरी है। यहाँ चाहिँ थुप्रै खालको एआई ट्रेनिङ भिडियो प्रमोसन दिएको छ, फ्रिल्यान्सिङ छ, IT career छ, साइबर सेक्युरिटी छ होइन, स्टुडेन्ट स्टोरी लाइफ छ, के के छ होइन, तपाईँले दिन सक्नुहुन्छ।
यसै उसमा
उसले यो चाहिँ उसले सजेस्ट गर्यो कि होइन, तपाईँसँग टाइटलको केही आइडिया भएन भने उसले सजेस्ट पनि गरिदिन्छ कि।
हजुर।
तपाईँले पोलिटिकल अवेरनेसमा भिडियो बनाउनु पऱ्यो भने त यहाँ छैन भनेपछि तपाईँले पोलिटिकल अवेरनेस बनाउन सक्नुभयो, दिन पायो मजाले होइन।
ए छुट्टै दिन पनि मिल्यो।
त्यसपछि यसलाई के छ, मैले मान्नुहोस् स्टुडेन्ट लाइफको स्टोरीको बारेमा बताउन चाहेँ। यो तरिकाले यसले के छ भन्दाखेरि बनाइदियो कि भिडियो बनाइदियो।
यो सानो एउटा 8 सेकेन्डको भिडियो बनाइदियो।
अब डायलग यो छ, जिन्दगी सजिलो छैन तर म हार मान्दिनँ, हरेक दिन सङ्घर्ष गर्छु तर यही सङ्घर्षले मलाई सफल बनाउनेछ, एक दिन म मेरो परिवारको सपना पुरा गर्नेछु भनेर यो डायलग बनाइदियो यसले, डायलग बनाइदियो होइन। अब यो डायलग अनुसार हामीले के छ भिडियो जेनेरेट चाहिँ गर्न सकिन्छ। अनि तपाईँको अब यहाँ लेख्न सक्नुहुन्छ यसलाई, जस्तै हिजो मैले भनेको थिएँ नि कस्टमाइज पर्सनलाइजेसन गर्ने होइन, त्यो तरिकाले तपाईँले यसमा लेखेर राख्न सक्नुहुन्छ। तपाईँको असिस्टेन्टको रूपमा अहिले काम गर्छु। त्यसैले भिडियो बनाउनुभन्दा पहिले यो प्रम्प्ट चाहिँ लेख्नुहोस् है।
नेपाली के बनायो?
अब ठ्याक्क भने कि होइन, जस्तो गट it भने माथि त्यो चाहिँ उसले रिरेमोट गर्यो होइन, सिनेमेटिक फर्ममा बनाइदिन्छु, एक्सपर्ट स्क्रिप्ट राइटर लगायतका कुराहरू भोइस नेपाली भोइसमा हुनेछ भनेर भनेको उसले होइन। त्यो फर्स्ट टेल मी यो टपिक भन्छ कि, अनि इक्जाम्पल अल ट्राभलर is Himalayans के छ होइन, साइबर सेक्युरिटी के के भन्नु छ होइन।
इक्जाम्पल
इक्जाम्पल लेख्नु परेन तपाईँले, उसले इक्जाम्पल दियो, इक्जाम्पलमा यहाँ दियो नि त होइन, यसमा बनाउने कि अथवा तपाईँले आफ्नो पनि दिन सक्नुभयो टपिक, एउटा टपिक दिनु नि त्यसलाई।
पढेन। हजुर हजुर।
तपाईँले भन्नु मैले चाहिँ एउटा यस मेरो चाहिँ कम्पनी यो छ, नेपालमा लेख्नुहोस् होइन, एनजिओ सर्भिस, यसको बारेमा मैले भिडियो एड्स बनाउन चाहन्छु, यसको लागि मलाई एउटा राम्रो सिनेमेटिक भन्ने गर्न आफै दिइहाल्छ,
मेरो यसरी बनाएको छैन होइन।
भनेको त्यो सिनेमेटिक भयो होइन। ल ठिक छ, यसलाई कपी गर्नुहोस् है, कस्तो बनाउँछ हेरिहालौँ। यसलाई कपी गर्नुहोस् होइन, तपाईँ जानु फ्लोमा, यहाँ फ्लो खोल्नुहोस्, फ्लो यहाँ फ्लो खोलिसके फ्लो भन्ने आउँछ, यसमा क्लिक गर्नु है, ठिक छ।
हजुर।
त्यसपछि क्रिएट विथ फ्लोमा क्लिक गर्नु। तपाईँलाई यसले यदि फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने 100 क्रेडिट चाहिँ दिन्छ है। क्रिएट विथ फ्लो भन्ने आयो, आउँदैछ होइन, आउँदैछ, ओके। अनि त्यसपछि क्रिएट न्यू प्रोजेक्ट भन्ने आउँछ कि हो। अब तपाईँले जस्तो आफ्नो नाम अथवा लगायत कुराहरू जस्तो भनेको छ नि यहाँ, तपाईँको कम्पनीको नाम लेख्नुहोस् यहाँ, तपाईँको आफ्नै इन्टरनेट सेवा भनेर चाहिँ तपाईँको आफ्नो कम्पनीको नाम, तपाईँको कम्पनीको नाम हुन्छ, कम्पनी नाम लेख्नुहोस् होइन।
तपाईँको आफ्नो इन्टरनेट इङ्ग्लिसमा लेख्दैन भयो
अब तपाईँले जस्तै यसमा बोलाउने क्यारेक्टर तपाईँले आफ्नो लगाउने हो, आफ्नो भिडियो इमेज लगाउने हो भने तपाईँले पनि लगाउन पनि सक्नुहुन्छ होइन।
एड गरेर।
त्यो अगाडि प्रम्प्ट लेख्दा त्यसरी भन्न चाहिँ प्रम्प्ट लेखाउन सकिन्छ होइन।
हजुर
अब यसले जस्तो दिन्छ त्यस्तै खालको तपाईँलाई चाहिँ चाहिन्छ भने चाहिँ यहाँ हामीले के गर्छौँ भन्दा डाइलग यहाँ आयो यसको, जस्तो तपाईँको त्यहाँ डाइलग आएको छ।
हजुर हजुर।
अब साइडमा यहाँ के छ, न्यानो बनाना भन्ने छ नि होइन, यसमा क्लिक गर्नु।
न्यानो बनाना। हजुर हजुर
अनि यहाँ गएर भिडियो भन्ने छ, यसमा क्लिक गर्नु साइडमा।
हजुर।
अनि तपाईँ सबभन्दा पहिला माथि प्रोफाइलमा जानुहोस्, त्यहाँ प्रोफाइल फोटोमा भन्नुभयो त यो 20 क्रेडिट जान्छ, 20 क्रेडिट जान्छ होइन।
एउटा भन्नाले यो एउटा बनायो भने चाहिँ कतिवटा क्रेडिट? 20 ए
अब 150मा तपाईँले कतिवटा भिडियो बनाउनु पाउनुभयो भन्दाखेरि लगभग 20 25 100 लगभग त्यति बनाउनु पाउनु भयो कि होइन, त्यति भिडियो बनाउनु पाउनु भयो कि।
6 सातवटा, सातवटा 14।
त्यही भएर बनाउने बेला जहिले प्रम्प्ट एकदम राम्रोसँग लेख्ने, भिडियो क्रेडिट खेर नजाने गरी त्यो भिडियोलाई राम्रो आउटपुट दियोस् भन्ने तरिकाले यसरी काम गर्ने होइन। बुझ्नु भएन होइन, क्रेडिट हेर्ने यहाँदेखि हेर्नु भयो होइन, यहाँ गएर भिडियोमा जानुभयो ओके।
हजुर हजुर।
अनि भिडियो गइसकेपछि तपाईँको यहाँ जहिले पनि 1x टिक हुनुभयो, तपाईँको 2x छ भन्नुको मतलब 2x भयो भने दुईवटा भिडियो बनाइन्छ, अनि सेम भिडियोले दुईवटा के छ 40 क्रेडिट भयो कि एउटै भिडियोले।
वान
जहिले पनि के छ 1x गर्नु होइन। अनि यहाँ गएर 3.1 फास्टमा क्लिक गर्नु, 3.1 फास्टमा तल तल भियो भनेको छ नि त मोडल हो त्यो फर्स्टको होइन, त्यसमा टिक लगाइनु होइन।
वान।
अनि तपाईँले के गर्नु, यहाँदेखि यो भिडियो 1x आयो, भिडियो आयो, फ्रेम छैन हाम्रो होइन, फ्रेम होइन, हामी इन्टिग्रेटेडमा जान्छौँ।
हजुर। 3.9 इन्टिग्रेटमा चाहिँ
फ्रेममा गऱ्यो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि फ्रेम गऱ्यो भने यहाँदेखि तपाईँले ऊहरू चुज गर्न सक्छौँ कि हाम्रो फोटोहरू होइन, जस्तै सुरुमा कुन फोटो लिने होइन, यहाँदेखि चुज गर्ने फोटो, अनि यहाँ क्यारेक्टर हुन्छ नि त हामीले बनाएका होइन, त्यो क्यारेक्टरहरू लिएर यसरी बोलाउनु पऱ्यो भने मजाले यसलाई बोलाउनु पाइयो कि बुझ्नु।
ए हजुर, त्यही भएर त्यही अनुसारको उस गरिदिन्छ भिडियोमा।
त्यही अनुसारको यसले भिडियो बोल्न सुरु गर्छ कि। अगर प्रोम्प्ट लेखाउँदाखेरि मैले चाहिँ रेफरेन्सको लागि चाहिँ क्यारेक्टर आफै दिनेछु भन्यो भने उसले चाहिँ त्यही अनुसार छोडिदिन्छ कि होइन, त्यो भएन, त्यो चाहिँ हेर्नु होला है। त्यसपछि तपाईँ इन्टिग्रेटेड भन्यो भने यसमा जे छ त्यही बन्द गर्न सकिन्छ। अनि यहाँदेखि तपाईँले त्यसलाई चाहिँ राख्न पनि सक्यो, यहाँदेखि पनि हामीले क्यारेक्टर चुज गर्न सकिन्छ मजाले है। यो तपाईँ क्यारेक्टर चुज गर्ने तरिका भयो। अब त्यसपछि हामी के गर्छौँ, भिडियो इन्ग्रिडियन्ट्स भन्छ क्लिक गर्नु है।
इन्ग्रेडियन्ट्समा
केही गरेको छैन, यहाँ 1 भइहाल्यो, रन गरिदिनु। अब एकछिन रन गरौँ, यसले भिडियो बनाउनु सुरु गर्छ नि। त्यही भएर मेन भनेको प्रम्प्ट लेख्दाखेरि नै हाम्रो चाहिँ त्यो सबै हेरेर होइन, डायलग ठ्याक्क 8 सेकेन्डमा सकिने खालको डायलग बनाउने, अनि क्यारेक्टर कस्तो राख्ने, मेल सुरुको 8 सेकेन्डको भयो होइन।
यो सुरुको 8 सेकेन्डको भिडियो, यो चाहिँ हामीले च्याट जिपिटीबाट 8 सेकेन्डको सट्टा 20 सेकेन्डको बनायो।
अनि त्योभन्दा बढी बनाउनु पऱ्यो भने हामीले के गर्नुपर्छ त, scene by scene video create गर्नुपर्छ। अनि त्यो गर्नलाई के गर्नुपर्छ भन्दा जस्तो तपाईँले यहाँ गएर सिन बाई सिन गर्नु, जस्तै यो भयो नि त, यो त एक सिनको मात्र भयो।
हजुर हजुर
तपाईँले यहाँ लेख्न सक्नुहुन्छ म जम्मा 3 सिनको भिडियो बनाउन चाहन्छु सेम क्यारेक्टर होइन, अनि मलाई 3 सिनको भिडियो लेखिदियो, क्यारेक्टर सेल्फ सेयर भनेको अब त्यो जुन बोल्ने क्यारेक्टर हुन्छ त्यो आफै बोल्न सुरु गर्छ कि, यति लेखिदियो भने होइन।
हजुर,
अब यसमा रन गर्नुभयो भने हेर्नु, यसरी हामीले क्यारेक्टर लम्बाउँदै जाने हो कि। सिन 1 बनाइदियो यसले, सिन 1 हार मान्दिनँ भनेर मजाको एउटा भिडियो बनायो। सिन 2 को बनाइदियो, त्यही सिन फेरि थाकेको छु तर रोकिन्न म, मेरो लक्ष्य ठुलो छ, म जित्नुपर्छ, सिन 2 को बनाइदियो।
सिनको 3
सिन 3 एक दिन म सफल हुनेछु र मेरो परिवारको सपना पुरा गर्नेछु। अब तपाईँको जस्तै यो सिन भयो, यो त एउटा सिन भयो नि त होइन।
हजुर
अब यसलाई तपाईँले डाउनलोड गर्नु पऱ्यो भने यहाँदेखि डाउनलोड गर्न सक्नुभयो। अब यसलाई चाहिँ 720 र 270 गर्न सक्नुहुन्छ होइन, तर हामीले 720मै गरौँ है। 720मा हामीले त्योभन्दा मुनिको चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ हामीले होइन।
हजुर।
यति भएपछि हामीले यो गर्न सकियो। जस्तै यसमा रन गऱ्यो भने सिन बिल्डर, अब सिन बिल्डरमा केही अप्सन त आएको छैन है, त्यो ठ्याक्कै एउटा ऊ चाहिँ हाम्रो त्यो के त्यो त छ
यहाँ अरू एरेन्ज भन्ने छ, डाउनलोड भन्ने छ, अनि ओपन।
8 सेकेन्डको त्यो भइहाल्यो होइन।
हजुर, सेभ फ्रेम।
सेभ फ्रेम भनेको छ नि। अब हामीले के गर्छौँ, यो फ्रेम छ नि, जुन फ्रेमलाई बनाउने हो यहाँ ल्याउने क्या लास्टमा, यही हो नि त हाम्रो लास्ट फ्रेम।
हजुर
चिनमा गएर जस्तो यो हेरेर जस्तोमा ल्याउने होइन, तपाईँ पनि ल्याउनुहोस् लास्ट फ्रेममा, लास्ट फ्रेम होइन, यहाँ जानुहोस् सेभ फ्रेममा
हजुर हजुर, सेभ फ्रेम गयो।
होइन, फ्रेम सेभ भयो। अब यो फ्रेम अनुसार तपाईँले के गर्ने, यहाँदेखि प्रोम्प्ट लेख्ने, जुन हाम्रो जुन प्रोम्प्ट छ 2 नम्बरको प्रोम्प्टलाई
मलाई त्यो पठाइदिनु त, तपाईँले त्यो लेख्नु भएको अहिले तिनवटा सिनवाला
त्यो सिनमा त्यो चाहिँ म यो चाहिँ
यो चाहिँ पहिलाको हो,
त्यहाँ सिन 2 आयो होइन, सिन 3, सिन 3सम्म तिनवटा बनाएको छ होइन। तपाईँले हेर्नुहोस् त त्यहाँ डाइलग
डाइलेक्ट फरक छ फेरि सिन वानको र यो पुराको फरक पुरानो।
सिन 1को के छ, ठुलो इन्टरनेटले हैरान हुनुभयो। अब योबाट सुरु गर्नु न केही छैन, यसबाट सुरु गरौँ, योबाट सुरु, यसलाई नै फर्स्ट सिन मानौँ नि त।
यसैमा राखौँ है, यसमा राखेर अनि यसमा एड गरिदिने, यहाँ पेस्ट गरिदिने।
अब तपाईँले के गर्न सकिन्छ, पेस्ट गरिदिनु, अनि यता मिलाउनुहोस्, यता यसो मिलाउनु, यो सेटिङ मिलाउने एपिआईहरू। त्यसपछि तपाईँको यहाँ गएर यो प्रम्प्ट लेख्न सक्नुहुन्छ, सिन टूको
अरू यसमा चाहिँ यो ठिकै छ।
प्रम्प्ट, सिन टूको प्रम्प्ट लेखिसकेपछि अब हामीले सिधै यो फ्रेमबाट यो फ्रेम राख्नुपर्छ नि त हामीले होइन। जस्तै सिन टूको सुरु गर्नु पऱ्यो भने हामीले गर्ने के भन्दा प्लसमा गएर अघि हामीले फ्रेम खिचेको फोटो खिच्यो नि जुन, त्यो यहाँ आएर बस्दो रहेछ क्या।
हजुर हजुर
यहाँ फ्रेम आयो, ठ्याक्क त्यो लास्टको फ्रेमबाट हाम्रो के छ अर्को चाहिँ भिडियो जेनेरेट हुन सुरु गर्छ कि।
हजुर,
यसरी हामीले सिन बाई सिन जोड्न पाइयो, सिन बाई सिन जोड्न पाइयो।
मेरोमा यो मात्र आयो, आउँदै आएन।
तपाईँको त्यो क्लिक गर्नु त्यसमा अर्को डायलगको भिडियो पनि हाम्रो यहाँ बनिसकेको छ, प्ले गरौँ यसलाई।
यहाँ स्वर छैन, तर निर्णयको आवाज धेरै ठूलो छ। मेरो मत मेरो आवाज हो।
मैले देखेको नेपाल सचेत नागरिकले बनाउने नेपाल हो। मत हाल्ने क्षणले देशको दिशा देखाउँछ।
यसरी तपाईँको अर्को फ्रेमको पनि भिडियो यहाँ बन्यो है। अब यसै गर्दै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ जति पनि हाम्रो प्रम्प्टहरू दिएको छ, जस्तै 3लाई पनि कपी गरिदिनु होइन। त्यसपछि तपाईँको यहाँ गएर फ्लोमा गएर पेस्ट गरिदिनु। यो फ्रेम आयो हाम्रो, अनि नेक्स्ट गरिदिनु अनि यसलाई रन गरिदिनु। ल, यो भिडियो हाम्रो रेडी भयो त।
यो सानो स्पर्शले ठूलो परिवर्तन ल्याउन सक्छ। मेरो हातले मेरो भविष्य छान्दैछ।
मैले देखेको
अब हाम्रो तिन नम्बरको फ्रेम सिन पनि हाम्रो रेडी भयो है। अब हामी फेरि के गर्छौँ, अर्को 4 नम्बरको, 4 नम्बरलाई पनि लिएर यसमा पेस्ट गर्छौँ। यो सिन पनि हाम्रो निस्क्यो है त, यो पनि बन्यो। यसलाई चाहिँ हामीले टेक्स्ट टू बनाएको थियौँ है, टेक्स्ट टूबाट बनाएको थियौँ है यसलाई।
मलाई यो ठाउँको गन्ध चिनिएको छ, इमान्दारी, कर्तव्य र परिवर्तनको।
अब हाम्रो लास्ट प्रम्प्ट छ पाँचौँ, यसलाई पनि टेक्स्ट टु भिडियो बनाइदिन्छु म। अनि यसै गर्दै तपाईँले एक एक गर्दै यो सबैलाई डाउनलोड पनि गर्नुपर्ने हुन्छ। जसले डाउनलोड गर्नुपर्ने हो त्यसमा क्लिक गर्ने, अनि यहाँ साइडमा डाउनलोड भन्ने अप्सन आएको हुन्छ, अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गरिदिनु, डाउनलोड हुन्छ। यसरी हाम्रो एक्सपोर्ट हुँदैछ।
सर, हामीले त्यो लेखेकै कन्टेन्टबाटै यो भिडियो बन्छ आफै?
हजुर हजुर, त्यो बनिरहेको छ त, हेर्नु तपाईँको अगाडि।
रमाइलो रहेछ।
प्रम्प्ट चाहिँ त्यसरी लेख्नु, जुन मास्टर प्रम्प्ट दिएको छु नि होइन, त्यसलाई पेस्ट गर्नु, रन गराउनु, अनि तपाईँले जुन टपिकमा भिडियो बनाउन मन लागेको हो त्यो टपिक मात्र लेखिदिनुहोस् होइन। त्यसपछि तपाईँले कतिवटा सिन बनाउने हो त्यो बनाउनुहोस्, अनि मजाले बन्छ।
त्यो प्रम्प्टहरू चाहिँ मास्टर प्रम्प्ट चाहिँ के छ त्यो पनि एआईबाट।
मैले तपाईँको ग्रुपमा हालिदिइसकेको छु सर।
मत हालिसकेपछि मन हलुका हुन्छ। आज मैले नागरिकको कर्तव्य पुरा गरेको छु।
डाउनलोड हुन अलिकति टाइम लागिरहेछ होइन। अब यो भिडियो बनाइसकेपछि यो भिडियो चाहिँ हाम्रो सधैँभरि आएर बसेको हुन्छ यही आइडीमै। त्यसपछि तपाईँले जस्तै आज बनाउनु भएको छ नि, यहाँ डेट दिएको छ कि, यसमा क्लिक गर्नुभयो भने हामी ब्याक आउँछौँ कि। अनि ब्याक आइसकेपछि अब पाँचवटा हामीले बनायो होइन सिनमा, पाँचवटा सिन, एउटा यो सिन भयो, एउटा पहिलो सिन यो भयो, पहिलो सिन यहाँ छ हाम्रो, यो भिडियो डाउनलोड भयो, यो पनि भयो हाम्रो, यो पनि भयो, यो सिनको हाम्रो हुँदैछ। त्यसपछि तपाईँले यो सिनले डाउनलोड गर्नु पऱ्यो भने पनि यहाँ आएर पनि गर्न सक्नुहुन्छ कि। यहाँ आइसकेपछि तपाईँको यहाँ डाउनलोड भन्ने अप्सन छ यहाँनिर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ तपाईँले एचडीमा अप स्केलरमा क्लिक गर्ने हो भने चाहिँ तपाईँले यहाँदेखि क्लिक गर्नु है, 1080मा एकदम क्लियर आउँछ, छ्याक्कै आउँछ। 4K को लागि चाहिँ हामीले अपग्रेड गर्नुपर्छ, 4K खासै आवश्यक छैन हामीलाई। एचडी क्वालिटीको लागि यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हामीले सबै भिडियो के छ फुटेजहरू कलेक्सन गऱ्यो, 1 2 3 4 5वटा फुटेज हाम्रो कलेक्सन भयो कि। अब यसलाई 5वटा फुटेज भनेको 8 5 40 सेकेन्डको हाम्रो फुटेज बनेको छ। अब यो फुटेजहरूलाई हामीले जोड्नुपर्छ कि। जोड्नको लागि तपाईँहरूले अब मोबाइलमा भिडियो एडिट केबाट गर्नुहुन्छ होइन, क्यापकटबाट। क्यापकट खोल्नु। अब तपाईँको डेस्कटपमा क्यापकट छैन भने तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुन्छ एप स्टोरबाट। माइक्रोसफ्ट स्टोर खोल्नु, यहाँ गएर तपाईँले हाम्रो क्यापकट खुल्यो, माइक्रोसफ्ट एप स्टोरमा फ्रीमै डाउनलोड गर्न पाइन्छ क्यापकट। क्यापकट भन्ने टाइप गर्नु। यसरी मजाले के छ भन्दाखेरि यहाँ गएर क्यापकट दिन्छ अनि डाउनलोड गर्नुहोस् है। अब मैले त गरिसकेको छु, त्यही भएर चाहिँ यहाँ डाउनलोड भन्ने आएन। यहाँ गएर तपाईँले यस्तै गरेर क्लिक गर्नुभयो भने सिधै त्यो खुल्छ। त्यसपछि तपाईँले यो प्ले स्टोरबाट हामीले मोबाइलमा एप्लिकेसन डाउनलोड गरे जस्तै हो होइन, यहाँ गएर गेट गरिदिनुहोस्, मजाले तपाईँको डाउनलोड हुन्छ सफ्टवेयर है। अब क्यापकट आइसकेपछि क्यापकटबाट मैले न्यू प्रोजेक्टमा क्लिक गरेँ। न्यू प्रोजेक्टमा आइसकेपछि अब हेर्न सक्नुहुन्छ, जस्तै यो हाम्रो कतिको नम्बरको हो, यसलाई चाहिँ मैले 1 नम्बर दिएँ, सिन 1, यसलाई सिन 2, यसलाई सिन 4 हो यो, सिन 5, अनि हामी लास्टमा डाउनलोड गरेको छौँ त्यही भएर सिन कति हो 3 हो यो है त। यसरी सिन बाई सिन नाम लेख्नु, अनि नाम लेखिसकेपछि यहाँ आएर इम्पोर्टमा क्लिक गर्नु। अब हामी के गर्छौँ, डाउनलोडमा गएर यो सिन 1देखि सिन 5सम्मलाई सेलेक्सन गर्नु, त्यसपछि यसलाई ओपन गर्नु। अब हामीले सिन 1लाई यहाँ गएर ड्र्याग गरिदिनुहोस्, सिन 1 आयो। त्यसपछि सिन 2, सिन 2मा राखिदिनु, अनि यहाँ टाइम लाइन छ, यो टाइम लाइनलाई तपाईँले जुम आउट गर्न सक्नुहुन्छ। सिन 3लाई सिन 3मा राखिदिनु, सिन 4लाई सिन 4मा राखिदिनु, सिन 5लाई सिन 5मा राखिदिनु। ल हामीसँग 5वटा मात्र सिन हो है। अब हेर्नुहोस् है, यसरी हामीले एका ठाउँ जोड्यौँ।
मैले देखेको नेपाल सचेत नागरिकले बनाउने नेपाल हो। मत हाल्ने क्षणले देशको दिशा देखाउँछ।
यहाँ स्वर छैन, तर निर्णयको आवाज धेरै ठुलो छ। मेरो मत मेरो आवाज हो। यो सानो स्पर्शले ठूलो परिवर्तन ल्याउन सक्छ। मेरो हातले मेरो भविष्य छान्दैछ।
अब यो अघि कसरी डाउनलोड भएर रहेछ भन्दाखेरि यो हाम्रो अघि मैले तपाईँको साइडबाट डाउनलोड गराएको थिएँ नि त होइन, त्यो सँगै त्यो 3वटा सिन जति बनाएको थियो त्यो एकैचोटि डाउनलोड भएको थियो कि। यहाँ चाहिँ मैले आएर इन्डिभिजुअल पनि गरेँ नि त। क्यापकटमा गएर यो सिन डबल भयो हाम्रो, यो पनि हाम्रो डबल भयो। अब हाम्रो यो सिनबाट सुरु हुन्छ।
मेरो भविष्य छान्दैछ।
मलाई यो ठाउँको गन्ध चिनिएको छ, इमान्दारी, कर्तव्य र परिवर्तनको।
मत हालिसकेपछि मन हलुका हुन्छ। आज मैले नागरिकको कर्तव्य पुरा गरेको छु।
ल हाम्रो के छ भन्दा 5वटा सिनको 40 सेकेन्ड ठ्याक्क भयो है त। अब यो 5वटा सिन हाम्रो यो सिन चाहिँ मैले अघि माथिबाट जस्तै फ्रेमबाट डाउनलोड गर्दाखेरि 3वटा सिन एकैचोटि डाउनलोड भएको छ कि यहाँ, त्यही भएर यो चाहिँ सिन अलग अलगमा भयो, दुईवटा चाहिँ हामीले अलग अलग गऱ्यौँ है। अब जस्तै यहाँ गएर तपाईँको क्लिक गर्नुभयो भने यहाँ भिओ थ्रीको के आउँछ त, लोगो आउँछ। यहाँ भिओ भन्ने लोगो आएको छ
ठुलो परिवर्तन ल्याउन सक्छ। मेरो हातले मेरो भविष्य
हैन, अब भिओको लोगो आयो भने के गर्नुहोस्, जस्तै यो सिन अलग अलग छ भने यो सबै भिडियोलाई एउटै बनाउनु पऱ्यो भने कन्ट्रोलसँग ए गर्नु, अल सेलेक्सन हुन्छ। अनि अल सेलेक्सन भइसकेपछि यसमा राइट क्लिक गर्नु। अनि राइट क्लिक गरिसकेपछि क्रिएट कम्पाउन्ड क्लिप भनेको छ क्या हैन, यो अप्सनमा क्लिक गर्नुहोस्। ल यो हाम्रो क्लिपहरू के भयो त, हाम्रो यहाँ गएर अलग अलग भयो। अब यो भिओ भन्ने जुन खालको यहाँ वाटरमार्क आएको छ, तपाईँले के गर्न सक्नुहुन्छ, यहाँदेखि यो फ्रेमलाई अलिकति तानिदिनुहोस्, बस त्यसलाई ढाकिदिनुहोस् कि, अनि माथिकोलाई अलिकति तल ल्याउनुहोस्। अब हामीसँग त्यो भिओ थ्री भन्ने
ठुलो परिवर्तन ल्याउन सक्छ।
अटोमा हट्छ।
मेरो हातले मेरो भविष्य छान्दैछ।
होइन।
मलाई यो ठाउँको गन्ध चिनी।
ल यसरी हामीले भिओ थ्रीको पनि के गर्नु त भन्दाखेरि वाटरमार्कलाई हटाइदिने है।
मैले देखेको नेपाल सचेत नागरिकले बनाउने नेपाल हो। मत हाल्ने क्षणले देशको दिशा देखाउँछ,
अब तपाईँको जस्तै यहाँ सिन चेन्ज भयो नि त, हेर्नुहोस् है, सिन चेन्ज हुँदाखेरि तपाईँले कुनै इफेक्टहरू लगाउनु पऱ्यो मान्नुहोस्
दिशा देखाउँछ, देखाउँछ,
भने, तपाईँ इफेक्ट लगाउनु पऱ्यो भने के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ सेलेक्सन गर्ने, यो जुन चाहिँ हाम्रो लाइन छ लाइनलाई ल्याउने होइन, अनि यो भिडियोमा क्लिक गर्नु। त्यसपछि यहाँ गएर स्प्लिट भनेको छ, कन्ट्रोलसँग बी गरे पनि हुन्छ अथवा स्प्लिटमा क्लिक गरिदिनु। त्यसपछि तपाईँको यहाँ गएर ट्रान्जेक्सन भन्ने अप्सन छ कि होइन, यहाँ क्लिक गर्नु। ट्रान्जेक्सन गइसकेपछि तपाईँले यहाँ गएर त्यो चेन्ज हुँदाखेरि कस्तो खालको ट्रान्जेक्सन कसरी चेन्ज हुने त्यो चाहिँ राख्न सक्नुहुन्छ। अनि यसलाई ड्र्याग एन्ड ड्रप गरिदिनु, यसमा यो आएर बस्यो। अब हेर्नुहोस् है,
देशको दिशा देखाउँछ,
यहाँ स्वर छैन, तर
होइन, यसरी बिचमा ट्रान्जेक्सन आयो नि त होइन, अलि यो हालिदिउँ ल
ले देशको दिशा देखाउँछ,
यहाँ स्वर छैन,
होइन, यस्तो खालको ट्रान्जेक्सन लगाउन सकिन्छ चेन्ज हुँदाखेरि। अब हामीले फेरि ट्रान्जेक्सन युज गर्ने, डायमन्ड लगाएको ट्रान्जेक्सन युज गऱ्यो भने चाहिँ हामीले सेभ गर्न मिल्दैन
ले देशको दिशा देखाउँछ,
यहाँ स्वर छैन, तर
होइन। यसरी हामीले बिच बिचमा ट्रान्जेक्सनहरू लगाउन सक्छौँ है त। आफूलाई भिडियोलाई कुन सुटेबल हुन्छ त्यही अनुसारको ट्रान्जेक्सन तपाईँले यसमा युज गर्न सक्नुभयो। यसलाई लगाइदिनु
ले देशको दिशा देखाउँछ।
यहाँ स्वर छैन, तर निर्णयको आवाज धेरै ठुलो छ।
होइन, आयो।
मेरो मत मेरो आवाज हो। यो सानो स्पर्शले
अब यहाँ पनि तपाईँले स्प्लिट गरिदिनुहोस् अनि एउटा ट्रान्जेक्सन लगाइदिनुहोस्।
ठुलो परिवर्तन ल्याउन सक्छ।
यसमा पनि स्प्लिट गरिदिनुहोस्, एउटा ट्रान्जेक्सन लगाइदिनुहोस् भन्छ
मैले देखेको नेपाल सचेत नागरिकले बनाउने नेपाल हो। मत हाल्ने क्षणले देशको दिशा देखाउँछ।
यहाँ स्वर छैन, तर निर्णयको आवाज धेरै ठुलो छ। मेरो मत मेरो आवाज हो। यो सानो स्पर्शले ठुलो परिवर्तन ल्याउन सक्छ। मेरो हातले मेरो भविष्य छान्दैछ।
मलाई यो ठाउँको गन्ध चिनिएको छौँ, इमान्दारी, कर्तव्य र परिवर्तनको।
मत हालिसकेपछि मन हलुका हुन्छ।
होइन। यसरी हामीले के छ भन्दाखेरि भिडियोलाई अलिअलि एडिट गर्न पनि सक्यो है। अब यो भिडियोलाई हामीले के छ भन्दाखेरि सोसियल मिडियामा हाल्नु पऱ्यो भने त यो सबैले भिडियोलाई के गर्नु पऱ्यो, हामीले सेभ गर्नु पऱ्यो MP4मा। यसको लागि तपाईँले के गर्नुहोस्, यहाँ गएर एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्टमा जानु अनि तपाईँले कहाँ सेभ गर्ने हो एक्सपोर्ट टूमा गएर त्यसपछि यहाँ गएर यसरी अनि भिडियोमा हुनु पऱ्यो तपाईँको टिक, त्यसपछि 1080 अनि यहाँ आएर एक्सपोर्ट गरिदिनु।
मैले।
ल यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भने भिडियोलाई बनाएर अनि सर्ट सर्ट भिडियोलाई टुक्राहरूलाई क्यापकटबाट जोडेर फाइनलाइज गर्न सक्नुहुन्छ है त।